बाजुरा साँच्चिकै सुन्दर छ। भाग 5। यतिखेर म बाजुरा जिल्ला हिमाली गाउपालिका वडा नम्बर 6 बोल्ढिकमा छु। बोल्ढिकबाट देखिएका सुन्दर दृश्यहरू तपाईलाई देखाइराखेको छु। यो बाजुरा जिल्ला हिमाली गाउँपालिकाको केन्द्र नै यही हो, धुलाचौड। यहाँनिर एउटा धार्मिक स्थल छ, सेराकी बज्जुको मन्दिर छ। ठुलो इतिहास बोकेको बज्जुको मन्दिर। यो बज्जुको खेत हो। राजाले हडप्न लागेको थियो अनि उहाँ सला पस्नु भएको थियो। सला पसिसकेपछि राजाले थाहा पाइसकेपछि आएर ऊ त्यही ठाउँनेर सला पस्नु भएको थियो। ऊ त्यहाँनिर त्यहाँ राजा आएर बज्जुलाई काट्यो। काटिसक्यो भने खोलामा शिर कब्यायो चट्टानमा। केही समयपछि मान्छे बज्जु देवताको रूप लिनुभयो अनि धेरै देवताहरूलाई प्रार्थना गरिसकेपछि पछि उसको चाहिँ सन्तानै लाग्यो। बज्जुको श्रीमान हुनुहुन्थ्यो, उहाँबाट छोराछोरी केही थिएनन्। सन्यासी रूप लगिसकेका ती श्रीमान आएर बिहे गरिसकेपछि सन्तान भयो। अहिले त्यो सन्तान चाहिँ धेरै बढेका पनि छन्। धेरै ठुलो महत्त्वपूर्ण इतिहास बोकेको यो मन्दिर पनि छ। पहिलो रोपाइँ साउन 1 गतेको दिन यो खेतमा धान नरोपेसम्म अरूले रोप्न पाइँदैन। पारिपट्टि पनि त्यस्तै छ। यहाँ पनि सेरो छ, त्यहाँ नरोपेसम्म अरूले रोप्न पाइँदैन। त्यो राउतको सेरो छ। यो बाटो जुन देखिराख्नु भएको छ यो कर्णाली करिडोर, यहाँबाट मानसरोवर कैलाश पर्वत जाने बाटो। अनि यो अर्को जुन बाटो देखिराख्नु भएको छ यो बाटो यहाँनिरबाट जुन रातो ट्रक देखिराख्नु भएको छ त्यहाँबाट उता मानसरोवर कैलाश पर्वत जाने, त्यहाँबाट तल लागेको जुन बाटो छ यो बाटो हुँदै यहाँबाट सुन्दर ताल रारा ताल जाने बाटो, यो बाटो भएर जहाँ अहिले यहाँ पक्की पुल पनि बन्दैछ। हेर्नुहोस्, यहाँ पक्की पुलको काम पनि धमाधम भइराखेको छ। पारिपट्टि देखिएको खचार गाउँपालिकाको यो यतापट्टिको यो सुकाढिक, यहाँनिर यो देखिएको यो रिगा, अनि माथि यो बाडु, अनि यतापट्टि देखिएको यो स्याही, अनि यता डुमाना छ। अलि अलि हेज लागिराखेको छ, त्यही भएर खासै अहिले ती चिजहरू चाहिँ जुम गरेर देखाउन सकिएन, तर वाइड एङ्गलमा हेर्दाखेरि एकदम सुन्दर देखिन्छ। बर्खाको समयमा यी डाँडाकाँडाहरू पुरै हरियाली हुन्छन्। हिउँदको समयमा रुख बिरुवा चाहिँ छैनन्, पानी परेको छैन, सुक्खा डाँडाकाँडा देखिराख्नु भएको छ। तल नेपालको सबैभन्दा लामो नदी कर्णाली नदी बगिराखेको छ। हिमाली गाउँपालिकाको झुगलादेखि पिलुचौडसम्म ऱ्याफ्टिङ गर्न पनि सक्नुहुन्छ, ऱ्याफ्टिङको पनि व्यवस्था छ। यो बस्ती बोल्ढिक बस्ती हो। यतापट्टिको पारिपट्टिको पनि हाम्रै बस्ती, यो चण्डिका आधारभूत विद्यालय हो। यतापट्टि चाहिँ यो धुलाचौड बजार भयो। यतापट्टि भवानी माध्यमिक विद्यालय छ। यो झुगलाको डाँडा, यो डाँडादेखि तलपट्टि फर्किँदा अझै सुन्दर दृश्य देखिन्छ। यतापट्टि हेर्नुहोस्, यहाँ पनि मनमोहक गर्ने दृश्य छ। यहाँबाट हेर्दै गर्दाखेरि माथिबाट जाँदा त्यस्तै दृश्य छ। पारि सुखाढिक जिउलो धेरै राम्रो छ। जुन सुकाढिक मुगु सुकाढिकबाट यतापट्टि फर्किँदा फेरि यतापट्टि अझै राम्रो देखिन्छ। जता गयो जतापट्टि फर्कियो त्यहीँबाट राम्रो देखिन्छ। हेर्नुहोस्, बाजुराका धेरै ठाउँहरू यस्ता राम्रा ठाउँहरू छन्, सुन्दर ठाउँहरू छन्। भोलि धेरै ठुलो सम्भावना भएको धुलाचौड चौराहा हो। पहाडी इलाकाको सबैभन्दा ठुलो भूभाग भएको ठाउँ पनि यो मान्न सकिन्छ। यो धेरै ठुलो ठाउँ छ। यहाँ अलिक पानीको चाहिँ अभाव छ अनि नाङ्गा डाँडाकाँडाहरू छन्। हिउँदको समयमा अर्को देखिन्छ, बर्खाको समयमा अर्को देखिन्छ। अब यहाँ पानी पर्यो भने यी माथि देखिएका लामा लेकहरू ती पुरै सेताम्मे देखिन्छन्, टललल टल्किन्छन्। जे होस्, बाजुराको जुन ठाउँमा जानुहुन्छ त्यहाँबाट सुन्दर दृश्यहरू तपाईँले अवलोकन गर्न सक्नुहुन्छ। धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरू, सम्भावनाका चिजहरू, ठुलो सम्भावना भएको ठाउँ पनि हो यो। अनि यो बस्ती चाहिँ जोखिममा छ। बाजुरा साँच्चीकै सुन्दर छ। भाग 6 अर्को ठाउँबाट बनाउने छु। कहाँबाट बनाऊ तपाईँहरूले पनि कमेन्ट गर्नुहोला। अहिले हेज लागेर अलिक खुलेको छैन, नत्र भने सुन्दर, अझै धेरै सुन्दर दृश्यहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।